नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्व, इरान, इजरायल, लेबनान, अमेरिका, रुस, चीन, उत्तर कोरिया, मध्यपूर्वको युद्धले अहिले संसार नै ध्रुवीकृत भएको छ। यति बेला इजरायल र इरान बीच जो युद्ध भइरहेको छ, यो युद्धले संसारलाई ध्रुवीकृत बनाउने क्रमसँगै जुन रूपमा जसरी भारत पाकिस्तान युद्ध गराएर काश्मीरको पहलगाम घटना सिआइएले घटाइसकेपछि जुन रूपमा भारत पाकिस्तान युद्ध गराएर एउटा शक्ति मापन अमेरिकाले गरेको थियो, इजरायल इरान युद्ध गराएर त्यस शक्ति मापन गर्न अमेरिकाले खोजेको थियो। भर्खरै पछिल्लो आएको छ डोनाल्ड ट्रम्पको, जस्तो अमेरिकनहरूका अभिव्यक्तिहरू अहिले मानसिक सन्तुलन गुमाउने किसिमले उनीहरूका अभिव्यक्ति आएका छन्। सुरुमा इजरायलले गरेको आक्रमणलाई समर्थन गर्यो, तपाईँहरूले हेर्नुहोस्। त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका उपराष्ट्रपति जेडी भान्सले इजरायलले जो इरानमाथि आक्रमण गर्यो त्यसमा अमेरिकाको हात नरहेको भनेर आफैले अभिव्यक्ति दिए। तपाईँहरूले हेर्नुहोस्, त्यो अभिव्यक्ति पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र अहिले फेरि बहादुर से पछि हट रहे भन्ने जस्तो पहिला भारतलाई उक्साए पाकिस्तानसँग युद्ध लड्ने, जब भारतको सर्वनाक पराजय हुने देखिसकेपछि त्यसपछि युद्ध विरामको नाटक गर्यो। जस्तो ट्रम्पले युद्ध विरामको नाटक गरे र अमेरिकाले युद्ध विराम गराएको भनेर अन्तर्राष्ट्रिय रूपमा उसले प्रचार प्रसार गर्न खोजिसकेपछि युद्ध विरामपछि पनि पाकिस्तानले आफ्नो आक्रमण रोकेन र पछि भारतका नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले चिनिया विदेश मन्त्री वाङीसँग कुराकानी गरिसकेपछि बल्ल युद्ध रोकियो। र ठ्याक्कै अहिले त्यही ट्रेन्ड चाहिँ के भन्दा अमेरिकाले अपनाएको छ। जस्तो पछिल्लो डोनाल्ड ट्रम्पको अभिव्यक्ति आएको छ, जस्तो आयतल्ला खमेनीमाथि आक्रमण नगर्नु भनेर। यो के हो भन्दा पराजयको सङ्केत हो। किनभने प्रारम्भिक चरणमै जुन रूपमा इरानले इजरायलमाथि प्रतिरोधात्मक आक्रमण गर्दाखेरि क्षति भयो, यो क्षति भइसकेपछि अब अमेरिकालाई के भइसक्यो भने अब यो युद्ध पश्चिमा जगतले थेग्न सक्दैन भन्ने भइसकेपछि उनले यो पाठ अपनाएका हुन्। वास्तविक उद्देश्य के थियो भने अब यी धेरै कुराहरू बाहिर आइसकेका छन्। उनीहरूको उद्देश्य भनेको इरानको अहिलेको आयतल्ला खमेनी सत्तालाई सत्ता पलट गरेर जो यसभन्दा पहिला जो इरानको राजा थिए शाह राजा पल्लवी, उनका नाति जो अहिले अमेरिकामा छन्, उनले समानान्तर सत्ता चलाएका छन्। यो अमेरिकनहरूको यो ट्रायल भनेको जो इजरायल मार्फत इरानमाथि अहिले गरेको आक्रमणको ट्रायल भनेको यदि इरानभित्र सत्ता विद्रोह अथवा इरानको सेनाभित्र सत्ता विद्रोह गराउन सकियो भने उनीहरूले जो नाति शाह राजा पल्लवीका नाति अमेरिकामा छन् उनलाई उनीहरूले सत्तामा स्थापित गर्न र एउटा मध्यपूर्वमा, जो मध्यपूर्वमा अमेरिकालाई काउन्टर दिने राष्ट्र हो इरान, त्यहाँ एउटा कठपुतली के भन्दा शासन आफ्नो अनुकूलको शासन व्यवस्था स्थापित गर्ने, जस्तो धेरै मुस्लिम राजाहरू अमेरिकन कठपुतली छन्, चाहे जोर्डन भन्नुहोस्, चाहे दुबई भन्नुहोस्, होइन, चाहे तपाईँले गएर कतारको राजा भन्नुहोस्, होइन, यी धेरै मुस्लिम जो राजाहरू छन् त्यसमा पनि अझ अधिकांश मुस्लिम राजाहरूमा सुन्नी मुस्लिमहरू, जस्तो मुस्लिममा तीन चारवटा फ्याक्टर हुन्छ, सुन्नी हुन्छ, सिया हुन्छ, वाबी हुन्छ, होइन, त्यसमध्ये सुन्नी मुस्लिम जो राजाहरू छन् ती अमेरिकाका कठपुतलीहरू छन्। त्यस्तै एउटा कठपुतली राजाको रूपमा, सिया राजाको रूपमा जो शाह राजा पल्लवीका नातिलाई स्थापित गर्ने योजना हो। त्यसैले यो ट्रम्पले जो अहिले अभिव्यक्ति दिए त्यहाँका सर्वोच्च नेता आयतल्ला खमेनीलाई आक्रमण नगर्नु, यो के हो भन्दा हारको एउटा मनस्थिति हो, होइन। अमेरिकनहरूले यसरी साइकोलोजिकली उनीहरू चाहिँ के भन्दा उही बहादुर से पछि हट रहे हैं भन्ने इन्डियनहरूको एउटा यो 1962 को भारत चीन युद्धमा जुन यो एउटा चर्चित के भन्दा अभिव्यक्ति एउटा थियो, होइन, किनभने अब बहादुरी से पछि हट रहे हैं, अहिले ठ्याक्कै करिब करिब ट्रम्पको त्यही हो। अब अहिले इरान, विशेषतः इरानको आक्रमणपछि अहिले इजरायल करिब करिब दोस्रो गाजा जस्तो बनेको अवस्था छ। अब ती भिडियोहरू त्यहाँका, अब यो कतिपय कुरा त इजरायली समाचार संस्थाले पनि स्वीकारिसकेको छ। र हिजो मात्रै इजरायलको हाइफा बन्दरगाह, जो इजरायलमा भएको भारतको 4.3 बिलियन डलरको तेलको ट्याङ्कर जो इरानी मिसाइलले ध्वस्त गरेको समाचार अहिले चाहिँ बाहिर आएको छ। र त्यसमा लगानी के भन्दा भारतीय व्यापारीको थियो र त्यो ट्याङ्कर अहिलेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सहयोगी गौतम अदानी, अनि जस्तो मुकेश अदानी र गौतम अदानीहरू उनीहरू के भन्दा दाजुभाइहरू मानिन्छन् र बीजेपी भित्र सबैभन्दा धेरै लगानी उनीहरूकै छ। तपाईहरुलाई थाहा होला, ट्रम्पले जो जनवरी 20 मा राष्ट्रपतिको शपथ ग्रहण गर्दा उनले मुकेश अदानीलाई अतिथिको रूपमा बोलाएका थिए। अमेरिकामा जस्तो विदेश मन्त्री एस जयशंकरले बोलाए, त्यस्तै उनले खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई बोलाए, तर उनले मोदीलाई बोलाएका थिएनन् र उनले मोदीसँग बार्गेनिङ गरिरहेका थिए ट्रम्पले। र अन्तत मोदी झुक्न बाध्य भए र उनी अमेरिकी कित्तामा उभिए, जो त्यो कुरा भारत पाकिस्तान युद्धले पनि त्यो कुरा प्रमाणित गरेर अहिले जो मोदी इजरायलको पक्षमा उभिए, यसले पनि अब जुन दबाब ट्रम्पले मोदीमाथि दिएका थिए त्यो दबाब सामु मोदी झुकेको देखिन्छ। सायद यो कुरा बुझेर नै ब्रिक्सको संस्थापक राष्ट्र भारत हैन हुँदाहुँदै जस्तो भारतको आपत्तिका कारण पाकिस्तान ब्रिक्समा सामेल भएको थिएन, पाकिस्तानले अहिले भर्खरै रुसले ब्रिक्समा सामेल हुन प्रस्ताव गर्यो यस घटनापछि, विशेष त भारत पाकिस्तान युद्धको घटनापछि हैन। त्यसैले मोदी के भन्दा अमेरिकनसँग आत्मसमर्पण गरे भनौँ गरे र त्यहाँको तेल प्रशोधनमा जो इजरायलको यो तेल प्रशोधन हो त्यसमा गौतम अदानीको 70% लगानी छ हैन। गौतम अदानीको 70% लगानी छ, त्यो इरानले ध्वस्त गरिदिएको छ। सम्भवतः यो के लाग्छ, इरानले जो मोदीका आर्थिक सहयोगी बीजेपीका एउटा बीजेपी अर्थात् आरएसएसको प्रमुख बिजनेस व्यापारिक सहयोगी गौतम अदानीको इजरायलमा रहेको जो 70% भन्दा बढी लगानी रहेको हाइफा बन्दरगाहमा भएको हैन 4.3 बिलियन डलरको तेलको ट्याङ्करमा आक्रमण गर्नुको कारण के हो भन्दाखेरि जो इजरायलले आक्रमण गर्यो इरानमाथि र इरानी उच्च सैन्य अधिकारीहरू सहितको मृत्यु भयो, त्यसको जासुसी गर्नेमा 17 जना भारतीयहरू रहेछन्, जो 74 जना पक्राउ गर्यो अनि इरानी सुरक्षाकर्मीहरूले पक्राउ गर्यो। मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ। त्यसमा 17 जना भारतीयहरूले मोसादको काम गरिरहेका रहेछन्। भने तिनीहरूको सम्बन्ध गौतम अदानीदेखि अहिलेको बीजेपीसम्म रहेको सम्बन्ध र त्यसको जवाफी आक्रमण हो यो। गौतम अदानीको त्यहाँको 70% लगानी भएको जो हाइफा बन्दरगाहको तेलको ट्याङ्कर छ त्यसमाथिको इरानको आक्रमण भनेको त्यसको प्रतिरोधात्मक आक्रमण नै देखिन्छ अहिले हेर्दाखेरि। र जुन रूपमा प्रारम्भमा इजरायलले इरानमाथि आक्रमण गर्यो, प्रारम्भिक आक्रमण इरानका उच्च सैन्य अधिकारीहरूको मृत्युपछि इजरायलको सफलता जस्तो प्रारम्भिक आक्रमण देखिए पनि जब प्रतिरोधात्मक आक्रमण इरानले प्रारम्भ गर्यो र यो प्रतिरोधात्मक आक्रमणलाई यसलाई अब चिनिया राष्ट्रपति सी जिनपिङको पनि के भन्दा अभिव्यक्ति आइसक्यो, मैले योभन्दा अगाडि नै भने, अब जस्तो पुटिनको पनि आइसक्यो, किम जोङ उनको पनि आइसक्यो र करिब करिब विशेष गरेर अफगान क्वाडमा रहेका सबै राष्ट्रहरू इरानको पक्षमा उभिए र त्यति मात्र रहेन, साउदी अरब समेत जो जहाँ अझ साउदी अरबको त अमेरिकाको प्रमुख व्यापारिक पार्टनर मात्र नरहेर खाडी मुलुकको साउदी अरबको सुरक्षा पनि अमेरिकाको छ। जस्तो साउदी अरबले इरानकै पक्षमा वक्तव्य जारी गर्यो, त्यसले के अप्ठ्यारो पार्यो भने, जस्तो साउदी अरबको वक्तव्यले अप्ठ्यारो कहाँनिर पार्यो भने, जस्तो सिरिया, अनि यति बेला सिरियामा अथवा रुस निकट सत्ता जो बशर अल असद विस्थापित भएका छन्, अली जुलानी छन्। अब अली जुलानी र अब अलकायदाको ओसामा बिन लादेन, पहिला उनी अलकायदामै आबद्ध थिए र पछि अलकायदाबाट अलग भएर उनले छुट्टै सङ्गठन निर्माण गरे। जस्तो अलकायदाको लगानी के भन्दा अमेरिकनहरूकै थियो। यो इस्लामिक आतङ्कवाद संसारमा त्यो अमेरिकाले नै चलाएको इस्लामिक आतङ्कवाद थियो, त्यससँग जोडिएको थियो अल जुलानीको। अब साउदी अरबको वक्तव्यको प्रभाव कहाँनिर हो भन्दा, जस्तो कतार अमेरिकाको पक्षमा भएको मुस्लिम राष्ट्र, जस्तो मलेसिया अमेरिकाको पक्षमा रहेको मुस्लिम राष्ट्र, अब अहिले बङ्गलादेशमा सेना र अहिलेका राष्ट्र प्रमुख युनुस बीच के अन्तर्विरोध देखे पनि उनी पनि अमेरिकाले नै ल्याएका हुन्। जस्तो बङ्गलादेशमा युनुस, मैले इस्लामिक राष्ट्रहरूको कुरा गर्दैछु, जस्तो तपाईँको दुबई होइन, अब यस खालका जो इस्लामिक राष्ट्रहरू छन्, जस्तो जोर्डन होइन, अब सिरिया नै भनौँ अहिलेको, होइन, किनभने यी त सबै के भन्दा अमेरिकन सँग निकट इस्लामिक राष्ट्रहरू हुन् होइन। अब यिनीहरू सबैको फेरि केन्द्र तपाईँको चाहिँ के हो भने, अब विशेष त मलेसिया त एसियाली राष्ट्रमा पर्यो होइन। अब यो तपाईँको सबै जो अमेरिकासँग निकट जो सुन्नी मुस्लिम शासकहरू हुन्, सुन्नी मुस्लिम राष्ट्रहरू हुन्, तिनीहरूलाई अप्ठ्यारो के पर्यो भने प्रारम्भमै जब साउदी अरबले वक्तव्य जारी गर्यो इरानको पक्षमा, त्यसले उनीहरूलाई तटस्थ रहन बाध्य गर्यो। विशेष त कतै पनि नखोल्ने, उनीहरूले मौखिक रूपमा नखोले पनि उनीहरू जुन रूपमा अमेरिकाको कित्तामा उनीहरूले चाहिँ भूमिका तपाईँको निभाइरहेका थिए, जस्तो टर्कीकै भने एर्दोगान, उनी त टर्की त अब नाटोमै आबद्ध राष्ट्र हो होइन। भनेपछि यी सबैलाई के भन्दा साउदी अरबको त्यो स्टेटमेन्टले अप्ठ्यारो पार्यो। सम्भवतः साउदी अरबलाई डर एउटा के हो भने, साउदी अरबले यो स्टेटमेन्ट किन जारी गर्यो भने, जस्तो इरानबाट शाह राजा पल्लवीलाई कसरी हटाए भन्ने कुरा त साउदी राजाले त नजिकबाट देखेका छन्। त्यो विद्रोह त अमेरिकन कित्तामा उभिने बित्तिकै त जसरी अमेरिकन कित्तामा उभिँदा शाह राजा पल्लवी विरुद्ध इरानमा विद्रोह उठ्यो होइन, त्यहाँको धर्म संस्कृति कल्चरमाथि पश्चिमाहरूलाई एट्याक गरे भन्ने भइसकेपछि जुन विद्रोह इरानमा उठेर इरानले आयतल्ला खमेनीको नेतृत्वमा जुन शासन सत्ताको स्थापना गर्यो, त्यही शाहराजा पल्लवी विरुद्धको विद्रोह जस्तै साउदी अरबमा उठ्ने त होइन। यो कुरादेखि निकै के भन्छ त्रसित छन् साउदी अरबका राजा होइन। त्यसो भएको हुनाले उनले यो कुरा बुझेको हुनाले, किन उनले शाहराजा पल्लवीको हिजोको पतन कसरी भयो भन्ने कुरा उनले राम्रो गरी त्यो इतिहास चाहिँ देखेको हुनाले भोलि आफ्नो पनि त्यो अवस्था नआओस् र सबै शासन सत्ता गुमाउनु नपरोस् भन्ने जोड र कोणबाट उनले यो वक्तव्य इरानको पक्षमा जारी गरेर उनले इस्लामिक जो जनमत छ, अमेरिका विरोधी इस्लामिक जनमत छ, त्यो जनमतको उनले के भन्दा समर्थन लिन खोजेको यहाँनिर देखिन्छ होइन, प्रष्ट रूपमा होइन। यो किनभने उनले त अब नजिकबाट देखेका छन्, हिजो शाहराजा पल्लवीले कसरी लखेटे भन्ने त नजिकबाट देखेका छन्। त्यसैले यो उद्देश्य वास्तवमा अहिलेको उद्देश्य के हो भन्दा, जस्तो उनीहरू यो उत्साहित कहाँनिरबाट भए भन्दाखेरि, जस्तो डिप स्टेटले जति बेला ट्रम्पको शपथ भइसकेको थिएन, तर ट्रम्पले विजय हासिल गरिसकेका थिए, परिणाम चाहिँ के भन्दा अमेरिकाको आइसकेको थियो। सत्ता छोड्नुभन्दा पहिला डेमोक्रेट पार्टीका जो बाइडेनको सत्ता रहेको अवस्थामा सत्ता छोड्नुभन्दा पूर्व सिरियाको सत्ता पलट भयो हैन, सिरियाको सत्ता पलट भयो र सिरियामा विद्रोह उनीहरूले के भन्दा सैनिकभित्रै घुसपैठ गरे र बशर अल असदलाई सुरक्षित रूपमा रुसले ल्यान्ड गरायो। किनभने अब सेनाले नै अब त्यो किन सेनाबाट बेइमानी भयो भने पुटिनका प्रमुख सहयोगी मध्येका एक अलेक्जेन्डर दुगिनले आफ्नो टेलिग्राममा सिरिया घटनापछि के लेख्नुभयो भने रुसले एउटा भरपर्दो मित्र गुमाएको छ बशर अल असदलाई, त्यसकारण बशर अल असदको रक्षा रुसले गर्दछ र यसको मूल्य भावी दिनमा मध्यपूर्वमा अमेरिकन डिप स्टेटले चुकाउनु पर्नेछ। यो उहाँको टेलिग्राम मार्फत सार्वजनिक अभिव्यक्ति हो अलेक्जेन्डर दुगिनको। यसलाई पुटिनकै कोणबाट आएको अभिव्यक्तिको रूपमा लिन सकिन्छ। उहाँले यो नै र त्यहाँको भ्रष्ट सेना हैन, त्यहाँको भ्रष्ट सेनाको कारण भन्ने शब्द प्रयोग गर्नुभएको छ दुगिनले है। मैले यो भिडियो पनि बनाएको छु, तपाईँको यो पुरानो भिडियो त्यति बेला जति बेला बशर अल असद विस्थापित भए त्यो समयमै मैले भिडियो बनाएको छु। तपाईँहरूले यो अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ सर्च गरेर। उनले भ्रष्ट सेना भनेका छन्। भनेपछि प्रष्ट रूपमा के थियो भन्दा सेनाले धोका नदिएको भए बशर अल असदलाई जसरी पनि जोगाउने थियो। जस्तो योभन्दा अगाडि पनि सिरियामाथि के भन्दा जति बेला मलाई लाग्छ त्यति बेला अमेरिकामा राष्ट्रपति बाराक ओबामा थिए, त्यो समयमा सिरियामाथि अट्याक भयो र त्यसलाई असफल तपाईँको के भन्दा त्यति बेला इरानी सैन्य जनरल हैन सुलेमानीले गराइदियो। पछि सुलेमानीलाई ड्रोन मार्फत अमेरिकनहरूले आक्रमण गरेर मराएको भन्ने छ हैन सुलेमानीको घटना। र अब सेनाभित्रै तपाईँको फुट भइसकेपछि असदको सत्ता जोगाउन सक्ने अवस्था नरहिसकेपछि असदलाई सुरक्षित अवतरण गराइयो। नभए असद त के भन्दा अब विद्रोही यो अहिलेको अल जुलानीहरूले त मार्न पनि सक्थे हैन, त्यो अवस्था हो। र अब साउदी अरबको वक्तव्यले यस खालले अमेरिकनहरूले स्थापित गरेका जो इस्लामिक आतंकवाद मार्फत स्थापित गरेका सत्ताहरू छन् उनीहरूलाई पनि सङ्कट पर्यो र उनीहरू के भन्दा तटस्थ रहन बाध्य भए यस युद्धमा हैन। यस युद्धमा उनीहरू चाहिँ तटस्थ रहन बाध्य भए एकातर्फ। र अर्को के भन्दा आयतल्ला खुमेनीले चेतावनी के दियो भने यदि इरानमाथि अमेरिकाले छोन्छ भने हैन अरब मुलुकका सबै अमेरिकी क्याम्पमाथि आक्रमण गर्ने भने त्यो के भन्दा कतारमाथि पनि आक्रमण हुन सक्छ, त्यो साउदी अरबमाथि पनि आक्रमण हुन सक्छ, दुबईमाथि पनि आक्रमण हुन सक्छ, किनभने त्यहाँ त सबै अमेरिकन वर्चस्व छ हैन। अब यो छ। त्यसैले जो यो अहिलेको अभिव्यक्ति ट्रम्पको आयो यो बहादुरी से पछि हट रहे भन्ने अभिव्यक्ति हो। अब त्यहाँ के भन्दा खामेनीलाई केही नगर्नु भने चाहिँ के त, एकातर्फ उनीहरू इरानलाई सकेसम्म टुक्राइदिने, जस्तो जसरी बशर अल असदको सत्ता डिप स्टेटले विस्थापित गर्यो नि ठ्याक्कै त्यही रणनीतिको ट्रायल गरेका हुन् यिनले। किन बशर अल असदको सत्ता विस्थापित गर्दा डेमोक्रेट पार्टी थियो, जो बाइडेन थियो सत्तामा है। अब अहिले के भन्दा ट्रम्पको आएको अवस्था छ, त्यसले गर्दा उनले कहाँनिर भन्दा त्यहाँनिर उनले ट्रायल गरे हैन। यदि इरानको सत्तालाई सिरियाको जस्तै गराउन सक्ने हो भने उनले के ठाने भने मध्यपूर्व सबै अमेरिकाको पकडमा आउँछ र मध्यपूर्व अमेरिकाको पकडमा आउँदा चीन र रुसको शक्ति कमजोर हुन्छ भन्ने आकलनका साथ अमेरिकी उक्साहटमा नै भएको यो आक्रमण हो। एक यसमा प्रश्न छ, जस्तो भारतलाई पनि किन उक्साएको थियो भने दुई तिनवटा कोणबाट उक्साएको थियो। तपाईँहरूले यो बुझ्नुहोस्। अमेरिकनहरूले एउटा अब भारत त के भन्दा बिचमै थियो, यो तपाईँको कस्तो भन्दा चाहिँ उयो टर्कीको एर्दोगान जस्तो क्लियर त थिएन, यो कुरा त अमेरिकनहरूले बुझेका थिए। र जस्तो ट्रम्पले आफ्नो शपथ समारोहमा अब मुकेश अदानीलाई बोलाउने, एस जयशङ्करलाई बोलाउने परराष्ट्र मन्त्रीलाई, अनि खालिस्तान विद्रोही नेता गुरुवा सिंहलाई बोलाउने, तर नरेन्द्र मोदीलाई नबोलाउनुको अर्थ के थियो भन्दा दबाब दिएको अर्थ थियो हैन। उनले कूटनीतिक रूपमा उनले चाहिँ दबाब दिइरहेका थिए र अन्तत मोदी के भन्दा अमेरिकी किताबमा उभिए हैन। उभिएपछि अमेरिकनहरूले युद्ध उक्साए। युद्ध उक्साउनका निमित्त त केही त बहाना चाहिन्थ्यो। उनीहरूले पहलगाम घटना घटाए हैन, काश्मीरको पहलगाम घटना घटाए र त्यसको आधारमा उनीहरूले युद्ध गर्न चाहिँ के भन्दा भारतलाई उक्साएर अब युद्ध घोषणा गरिसकेपछि पाकिस्तान त अब लड्ने नै भयो बाध्यता। जब पाकिस्तानको शक्ति आकलन भयो चिनिया हतियारहरूको पनि शक्ति आकलन भयो। र अब भारतको आणविक सेन्टरमाथि पाकिस्तानले हमला गर्ने भइसकेपछि त्यसपछि अब के भन्दा उही बहादुरी से पछि हट रहे, युद्धविरामको एउटा के भन्दा उनले कार्ड फाले र युद्धविरामको घोषणा भयो, तर पाकिस्तानले गरेन। अन्तत चीनले भनिसकेपछि बल्ल पाकिस्तानले गर्यो, किन त्यो क्रेडिबिलिटी अमेरिकालाई किन दिने होइन। अहिले अब यसमा दुई तिनवटा पार्ट थिए। एउटा पाकिस्तान र भारतको युद्धबाट अमेरिकालाई ध्रुवीकरण गराउनु थियो। जस्तो अब ब्रिक्समा त के भन्दा भारत पनि छ होइन, अब रुस त भारतको पक्षमा अहिले त उभिन सक्ने अवस्था त उभिने थिएन, किनभने रुस स्वयं होइन अफगान क्वाडमा छ पाकिस्तानसँग। अफगान क्वाडको गठन गर्ने फेरि योजना चाहिँ रुसको होइन, रुसको हो। जस्तो प्रारम्भिक चारवटा राष्ट्रहरू अफगान क्वाडमा छन्, त्यसमा पाकिस्तान छ होइन। अमेरिकनको यहाँनिर के थियो भन्दा जस्तो भारतलाई अलग गराउने, ब्रिक्सबाट अलग गराउने र यो चीन रुस ध्रुवबाट अलग गराउने। यो भइसकेपछि त जस्तो चीन पनि एउटा कित्तामा उभिनुपर्छ, रुस पनि एउटा कित्तामा उभिनुपर्छ। उनीहरू प्रष्ट रूपमा भारतको कित्तामा अब चीन त उभिने कुरै भएन, किन भन्दा चीनको सबैभन्दा धेरै लगानी बीआरआई अन्तर्गत पाकिस्तानमा छ, त्यस्तै इरानमा पनि त्यस्तै लगानी छ होइन चीनको। अब भनेपछि चीन त के भन्दा त्यो त अब सी जिनपिङको यो 2 दिन पहिलाको तपाईँले ग्लोबल टाइम्सको अभिव्यक्ति नै हेर्नुहोस्, कति कडा अभिव्यक्ति सी जिनपिङको आएको छ। मैले त्यस विषयमा भिडियो पनि बनाएको छु। भनेपछि अब चीन त प्रष्ट रूपमा पाकिस्तानको पक्षमा उभिन्थ्यो, तर उसले मापन के गरेको थियो भन्दा रुसको पनि मापन गरेको थियो। रुस तटस्थ बसे जस्तो गरे पनि तर अघोषित रूपमा पाकिस्तानसँगै रह्यो होइन। त्यसैले भारतमा हङ्गामा भयो नि, किनभने रुस जस्तो मित्र पनि हामीसँग उभिएन होइन यो युद्धमा भनेर अहिले भारतमा यो व्यापक रूपमा चाहिँ के भन्दा बहस चर्चा परिचर्चा के भन्दा चलिरहेको अवस्था छ। अब यो कोणबाट अमेरिकन खेलेका थिए र अन्तत युद्धविराम भयो र अब ब्रिक्समा पाकिस्तानलाई प्रस्ताव गरिसकेपछि भारतको औचित्य चीन र रुसले त्यति भारत बसे बस्छ नबसे बस्दैन होइन। अब के भन्दा भारत प्रमुख राष्ट्रको रूपमा अब रहेन, किनभने आणविक रूपमा पनि भारतभन्दा शक्तिशाली पाकिस्तान रह्यो होइन, पाकिस्तान अफगान क्वाडसँगै रह्यो होइन। अब तपाईँको के भन्दा भारतको दोहोरो चरित्रका कारण होइन उनीहरूले कति भारतलाई के भन्दा उसको दोहोरो चरित्रमाथि कति तपाईँको चाहिँ उसलाई चाहिँ के भन्दा ब्रिक्समा राखेर अब उसको जी हजुरी गर्ने भन्दा त्योभन्दा बरु गए जाओस् भन्ने चाहिँ यो अमेरिकाले गर्न चाहेको थियो, यो मापन गर्न चाहेको थियो, त्यो भयो। तर यसको परिणाम चाहिँ हात परेन अमेरिकनलाई। अमेरिकनलाई यो परिणाम किन ब्याकफायर भयो भन्दा आणविक रूपमा त भारतभन्दा बढी पाकिस्तान शक्तिशाली देखियो, प्रष्ट रूपमा पाकिस्तान एउटा आणविक शक्ति राष्ट्र हो भनेर त अब के भन्दा सी जिनपिङको यो 2 दिन पहिलाको अभिव्यक्ति नै तपाईँले हेर्नुभयो भने हेर्नुहुन्छ। र अहिले अब भारतभन्दा शक्तिशाली आणविक राष्ट्रको रूपमा पाकिस्तान हो भन्ने कुरा त यो युद्धले पनि देखाइसकेको अवस्था रह्यो। अब यो मापन भयो। अब मध्यपूर्वको मापन अमेरिकाले कहाँनिर गर्न खोज्यो भने सिरिया रुसले गुमाइसकेको अवस्थामा होइन उनीहरूले एउटा महत्त्वाकांक्षा लिए, शाहराजा पल्लवीको जुन नाति अमेरिकामा छन् होइन उनलाई नै स्थापित गराएर मध्यपूर्वलाई के भन्दा अमेरिकनहरूको पकडमा ल्याउने होइन। तर यो अब अहिले के भयो भन्दाखेरि जुन रूपमा इरानको पक्ष र विपक्षमा ध्रुवीकरण भयो, अब मापन गर्न खोजेको अमेरिकाले कहाँ आउन सक्छ भन्दा जस्तो चीन कुन हदसम्म आउँछ इरानको पक्षमा, अथवा रुस कुन हदसम्म इरानको पक्षमा उभिन्छ, अथवा संसारका अन्य राष्ट्रहरू इरानको पक्षमा कुन हदसम्म उभिन्छन् त भन्ने कुराको मापन पनि हुन सक्छ। जस्तो पाकिस्तान भारत युद्ध गराउँदाखेरि कुन रूपमा पाकिस्तान र भारतको पक्ष विपक्षमा चीन रुस ध्रुव चाहिँ के भन्दा केन्द्रित हुन्छ भनेर उसले मापन गरे जस्तो इजरायल इरान युद्धमा पनि कुन रूपमा ध्रुवीकरण हुन्छ त भनेर अमेरिकाले सायद ट्रम्पले यो मापन गरेका हुन सक्छन्। ट्रम्पको मापन त क्लियर भयो अहिले, होइन। अब जस्तो योभन्दा अघिल्लो युद्धमा शान्ति वार्ताको कुरामा मात्र बोलेको चीन अहिले इरानको पक्षमा खुल्ला रूपमा उभिएर अभिव्यक्ति मात्र दिएन, उसले के भन्दा आणविक शस्त्रास्त्र र इरानलाई चाहिने आफूसँग भएका होइन अब शक्तिशाली इन्धनदेखि लिएर सबै सहयोग गर्न चाहिने चीन तयार भयो भने उत्तर कोरियाले उसले युक्रेन को विरुद्ध रुसलाई त सेना नै सहयोग गरेको भयो, तर अब इरानको पक्षमा पनि उसले आफ्नो आणविक जो शस्त्रास्त्र छ त्यो इरानलाई सहयोग गर्ने घोषणा उत्तर कोरियाले पनि गर्यो। भनेपछि उत्तर कोरिया र चीनले खुल्ला रूपमा इरानलाई आणविक सहयोग गर्ने घोषणा यता रुसको त छँदै थियो भनेपछि यससँग टिक्ने अवस्था त इजरायलको रहेन नि त, होइन। त्यो तपाईँको चाहिँ भारतका गोदी मिडियाहरूले प्रोपागन्डा गरे जस्तो त होइन, अथवा यहाँका केही आरएसएसका अनुचरहरूले प्रोपागन्डा गरे जस्तो त होइन, रियल लडाइँ त फरक छ, होइन। अब यो ध्रुवीकरण भइसकेपछि अब जस्तो मापन त भयो ट्रम्पको लागि, अब इरानको पक्षमा सबै उभिने रहेछन् भन्ने मापन त भयो। मापन भइसकेपछि अब उनको के हो भन्दा यो पछाडि हट्ने कुरा हो। जस्तो अब अहिले आयतल्ला खमेनीलाई नछुनु भन्ने कुरा, विद्रोहीको पनि त्यो हुन्छ। लडाइँमा त तपाईँको के भन्दा चाहिँ सबभन्दा पहिलो टार्गेट त कमान्डरै हुन्छ नि, संसारकै युद्धमा हो, संसारको युद्धको यो नियम हो, होइन। र यो एउटा मापन पनि हो। यदि ऊ सक्सेस भएको भए उनीहरूको खमेनी सत्तालाई विस्थापित गरेर जस्तो उनीहरूले शाह राजा पल्लवीका नातिलाई स्थापित गरेर इरानमा अमेरिकी कठपुतली सरकार जस्तो दुबईमा छ, जस्तो कतारमा छ, होइन, हो त्यस्तै खालको एउटा कठपुतली सरकार स्थापना गर्ने जुन उद्देश्य अमेरिकन र इजरायलीहरूको थियो, त्यो उद्देश्य जसरी उनीहरूले भारत पाकिस्तान युद्धपछि युद्ध, त्यो भारत पाकिस्तान युद्ध मात्र थिएन, त्यहाँ के थियो भन्दा उनीहरूको बलुचिस्तान केन्द्रमा थियो। तपाईँहरूले यहाँ हेर्नुभयो होला आरएसएसको पङ्क्ति ले सबभन्दा बढी बलुचिस्तान केन्द्रित किन रह्यो भन्दा बलुचिस्तानमा सबैभन्दा बढी चिनिया लगानी छ, बीआरआई अन्तर्गतको 46 खरब छ ग्वादर बन्दरगाहदेखि लिएर त्यो क्षेत्रमा। त्यसकारण बलुचिस्तान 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 भन्नुको अर्थ त्यो थियो, किनभने त्यहाँ सबभन्दा बढी चिनिया लगानी थियो, होइन। जस्तो यो भारत पाकिस्तान युद्धमा यदि अमेरिकनहरू सक्सेस भएको भए पहिलो एट्याक उनीहरूको बलुचिस्तानमा हुन्थ्यो। त्यसले के भन्दा चीनको अर्थतन्त्रमा होइन तलमाथि पार्ने अवस्था रहन्थ्यो, किनभने यो त वैश्विक लडाइँ पनि त हो नि। जस्तो इरानको पनि ठ्याक्कै त्यही हो। इरान पनि पाकिस्तान पछि सबभन्दा धेरै लगानी गरेको, भारतले सबभन्दा बढी धेरै उसले चीनले सबैभन्दा धेरै लगानी गरेको देश हो इरान। पुटिनले होइन नि, पुटिन तपाईँको सी जिनपिङको अभिव्यक्ति तपाईँले हेर्नुभयो नि, होइन, ग्लोबल टाइम्समा हेर्नुभयो नि, त्यो जस्तो होमर श्रेष्ठजीले अङ्ग्रेजी र नेपालीमा, अङ्ग्रेजीले नेपालीमा जस्ताको तस्तै अनुवाद गर्नुभएको छ, मैले पनि सेयर गरेको छु। मेरो सामाजिक सञ्जाल तपाईँहरूले फेसबुकमा चाहिँ हेर्न सक्नुहुन्छ त्यो, होइन। भनेपछि इरान र पाकिस्तानको लगानी लगभग लगभग थोरै मात्र तलमाथि हो। इरानमा पनि के भन्दा बीआरआई अन्तर्गत चिनियाहरूको त्यतिकै लगानी छ। त्यसले सी जिनपिङले यो जो चेतावनी दिए नि, यो घुमाउरो रूपमा नेतन्याहुलाई दिएको चेतावनी होइन सी जिनपिङले, घुमाउरो रूपमा डोनाल्ड ट्रम्पलाई दिएको चेतावनी हो। नेतन्याहु त के हुन् भन्दा एउटा कठपुतली हुन्, अमेरिकनको एउटा कठपुतली हुन् अथवा युरोपियन युनियनको एउटा कठपुतली हुन् र अमेरिकामा रहेका डिप स्टेटभित्रका जायनिस्टहरूको एउटा कठपुतली हुन् उनी, चाहे नेतन्याहु होस् चाहे नेतन्याहु पछि अर्को आउला, त्यो कठपुतली हो। त्यो थ्रेट सी जिनपिङले दिएको भनेको त ट्रम्पलाई दिएको थ्रेट हो। जस्तो उनले पाकिस्तानमाथिको हमला, चीनमाथिको हमला भने यो सामान्य शब्दावली होइन है। यदि इजरायलले पाकिस्तानलाई छुन्छ भने एक पटक होइन हजार पटक सोचोस्, यो शब्दावली छ सी जिनपिङको। एक पटक होइन हजार पटक सोचोस्, त्यो लडाइँ चीनसँगको लडाइँ हुनेछ। तर इरान पनि हाम्रो त्यस्तै साझेदार हो भनेपछि त इरानसँगको लडाइँ पनि हामीसँगको लडाइँ हो भनेर दिएको थ्रेट हो नि। यसपछि बल्ल ट्रम्पको यो अभिव्यक्ति आएको हैन। उनी पहिला उक्साए हैन, अब त्यसपछि उनले के भने भन्दा सम्पूर्ण शक्ति चाहिँ लगाउने भने। त्यसपछि उनका उपराष्ट्रपति जेडी भान्सले इजरायल र इरानको युद्धमा अमेरिकाको हात छैन भनेर अभिव्यक्ति दिए। हेर्नुहोस्, उनीहरूका अभिव्यक्ति कति छिनछिनमा परिवर्तन भएका छन् हैन, घन्टा घन्टामा र दिन दिनमा उनीहरूका अभिव्यक्तिहरू परिवर्तन भएका छन्। यो के हो भन्दाखेरि मापन थियो सम्भवतः ट्रम्पको मध्यपूर्वमा सिरिया गुमाइसकेपछिको, रुसले सिरिया गुमाइसकेपछिको अथवा चीनले सिरिया गुमाइसकेपछिको मापन थियो। तर अप्ठ्यारो कहाँ परिदियो भन्दाखेरि अमेरिकनलाई सबभन्दा ठुलो अप्ठ्यारो कहाँ परिदियो भन्दाखेरि साउदी अरबको स्टेटमेन्टले अप्ठ्यारो परिदियो। जस्तो इरानको विरुद्ध अमेरिका निकट इस्लामिक राष्ट्र नै हो प्रयोग गर्ने त, जस्तो बाहिरको गएर त्यहाँ प्रयोग हुने त होइन, इजरायल त एउटा फ्रन्टमा देखिएको भयो। मुख्य प्रयोग त के भन्दा इस्लामिक राष्ट्रहरू नै प्रयोग गर्ने हो होइन। जस्तो इन्दिरा गान्धीले गर्दाखेरि तपाईँको झन् पाकिस्तान विरुद्ध कसलाई गरिन् भन्दा पूर्वी पाकिस्तानको तपाईँको के भन्दा बङ्गाली इस्लामहरूलाई प्रयोग गरेन्, जस्तो शेख मुजिबुर रहमानलाई उनले प्रयोग गरेन्, त्यो मुसलमानलाई नै प्रयोग गरेन् नि। त्यसरी पूर्वी पाकिस्तान टुक्रियो 1971मा, त्यहाँ हिन्दू प्रयोग गरेको त होइन, त्यहीँकै प्रयोग गरेको हो है। त्यस्तै होइन, ठ्याक्कै त्यही रूपमा अमेरिकाले पनि प्रयोग गर्ने के हो भन्दाखेरि त्यहाँका सुन्नी इस्लामिक राष्ट्रका शासकहरू प्रयोग गर्ने हो। जस्तो बशर असदलाई विस्थापन गर्न अमेरिकाले कसलाई प्रयोग गर्यो भन्दा अमेरिकाले चलाएको इस्लामिक आतंककारी अल-जुलानीलाई प्रयोग गर्यो। त्यही नै हो नि। जस्तो अफगानिस्तानमा सोभियत सम्प्रेषित सत्ता जो बारबारा करमालको थियो त्यसलाई विस्थापन गर्न अमेरिकाले कसलाई प्रयोग गर्यो भन्दा उसले आफूले चलाएको इस्लामिक आतंकवाद अल कायदालाई प्रयोग गर्यो हैन, अल कायदाले विस्थापित गर्यो। जस्तो त्यहाँका राजा जाहिर शाहलाई के भन्दा विस्थापन गर्न अमेरिकाले कसलाई प्रयोग गर्यो भन्दा उनका भतिज ज्वाइँ दाउदलाई प्रयोग गर्यो। त्यही भित्रै हो नि त, प्रयोग गर्ने त भित्रै हो, तपाईँ के भन्दा प्रयोग त बाहिरबाट त हुन्न, फ्रन्टमा मात्रै इजरायल हो के होइन, फ्रन्टमा इजरायल हो। वास्तविक प्रयोग गर्ने भनेको इस्लामिक राष्ट्रभित्रैका इस्लामिक समूह अथवा इस्लामिक विद्रोहीहरू र अमेरिकाले आफ्नो पक्षधर इस्लामिक देशहरूलाई हो। त्यसमा कहाँनिर धक्का अमेरिकाको खायो भन्दा साउदी अरबले प्रारम्भमै वक्तव्य निकाल्यो र त्यसले सबभन्दा ठुलो धक्का दियो अमेरिकनलाई। किन धक्का दियो भन्दा जस्तो फेरि साउदी अरब त ठुलो व्यापारिक पार्टनर पनि हो अमेरिकाको, तेलको लागि भन्नुहोस्, सुरक्षाको दृष्टिकोणले पनि अमेरिकी सुरक्षा भएको हो। साउदी अरबले वक्तव्य निकाल्ने बित्तिकै इरान विरोधी सुन्नी मुस्लिम राष्ट्रहरू है, इरान विरोधी सुन्नी मुस्लिम राष्ट्रहरू, मैले यो भनिरहेको छु है, पनि के भन्दाखेरि अब त्यो इरान विरोधी सुन्नी मुस्लिम राष्ट्रहरूको सबैभन्दा ठुलो सेन्टर साउदी अरब हो हैन, साउदी अरबको राजा हो हैन। जब साउदी अरबले नै इरानको पक्षमा वक्तव्य निकालिसकेपछि अब त्यहाँ सङ्कट के भन्दा अमेरिका प्रस्थ सुन्नी शासकहरूलाई पनि सङ्कट पर्यो। उनीहरू प्रश्न जस्तो अब अल जुलानीलाई पनि सङ्कट पर्यो, अमेरिकनले बशर अल असद विस्थापित गर्न ल्याए पनि सङ्कट त अल जुलानीलाई पर्यो, हेर्नुहोस् होइन। अब जस्तो अलकायदा, अहिले जो अलकायदा छ अफगानिस्तानमा, त्यही अलकायदा मार्फत जसरी कराचीबाट काबुलसम्म बिआरए सम्झौता चीनले गरायो, त्यही किसिमको के भन्दा अल जुलानीलाई प्रयोग गरिदिन सक्छ अब रुस र चीनले। भनेपछि के भन्दा त्यहाँ मूल के छ भन्दा उनी अब इरानले कहाँनिर उठाउँछ भन्दा इजरायलको अल अक्सा मस्जिदको कुरा उठाउँछ होइन। जबकि यहुदीहरूको मान्यता के छ भन्दा अल अक्सा मस्जिद ध्वस्त नगरेसम्म होइन उनीहरूको मुक्ति नहुने उनीहरूको मान्यता छ यहुदीहरूको। भनेपछि त्यो अल अक्सा मस्जिदले के गर्छ भन्दाखेरि त्यो प्रश्न उठाउने बित्तिकै फेरि सुन्नी शासकहरू पनि कहाँनिर भन्दाखेरि त्यहाँनिर त तपाईँको के भन्छ जनमतको कुरा हुन्छ। त्यसले यो मापन पनि हुन सक्छ ट्रम्पको, जस्तो अमेरिकाले लगानी गरेका खाडीका इस्लामिक राष्ट्रहरू हैन सिरियाको घटनापछि कसरी उभिन्छ, बशर अल असदको सत्ता विस्थापन पछिको अवस्थामा उनीहरू कसरी उभिन्छन् भन्ने एउटा त्यो मापन।
दोस्रो, चीन र रुस कसरी उभिन्छन् भन्ने कुरामा त सबै इरानको पक्षमा उभिए। दोस्रो, यो मापन, यो सबै कुराले उनले अब के देखेको हुनसक्छ भने अब इरानसँग इजरायलले सक्दैन, अर्थात् अमेरिकाले सक्दैन, युरोपियनहरूले सक्दैन, हैन। त्यसले गर्दा उनी अब अहिले आएर यस्ता कुरामा अमेरिकनहरू अलि अगाडि हुन्छन्, होइन। उनले के भन्दाखेरि आयतल्ला खामेनीमाथि के भन्दा आक्रमण नगर्नु भन्नुको अर्थ के हो भने अब उनले एउटा पार्ट राखे त्यहाँनिर, भोलि डायलगको पनि एउटा पार्ट राख्नु पर्यो नि त, वार्ता गर्न पनि एउटा पार्ट त उनले चाहिँ राख्नु पर्यो। त्यो एउटा पार्ट उनले भोलि कुराकानी अर्थात् वार्ताको लागि राखेको रूपमा हामीले चाहिँ यसलाई बुझ्नुपर्छ। त्यसले अब यो लडाइँ त कसैको लागि पनि फाइदाजनक होइन, त्यो इजरायलको लागि पनि फाइदाजनक होइन, इरानको लागि पनि फाइदाजनक होइन। युद्धले कसैलाई पनि के भन्दा फाइदा गर्दैन, त्यो चाहे मानवीय क्षतिको दृष्टिकोणबाट होस् या आर्थिक क्षतिको दृष्टिकोणबाट होस्। प्रारम्भिक युद्धमा केही सैन्य अधिकारी सहित इरानले क्षति बेहोर्नु परे पनि त्योभन्दा ठुलो क्षति इजरायलले बेहोर्दैछ है। जस्तो भारत पाकिस्तान युद्धमा क्षति त कसले बेहोर्यो त? भारतले बेहोर्यो, केही क्षति पाकिस्तानले पनि बेहोर्यो, होइन? अमेरिकाले त के बेहोर्यो? उसलाई त एउटा मापन गर्नु थियो अनि मापन भयो। क्षति त सम्बन्धित राष्ट्रहरूले बेहोर्ने क्षति हो। जस्तो युद्धमा कति भयो त, जस्तो युद्ध हतियारहरू कति क्षति भए, त्यो हतियार किन्दाखेरि कति खर्च भएको थियो, त्यो त सम्बन्धित राष्ट्रहरूले क्षति बेहोर्यो नि त। जस्तो यसमा पनि क्षति बेहोर्ने त इजरायल र इरान हो, होइन? क्षति त के भन्दा इजरायलले बेहोर्ने, किनभने पहिलो आक्रमण त इजरायलबाट भयो, होइन? आज क्षति कसैले बेहोरेको छ भने त अब इजरायली जनताले बेहोरिरहेका छन्, चाहे हाइफाको आक्रमण होस्, होइन, अब चाहे जेरुसलेमको होस् अथवा चाहे इरानको तेहरानको आक्रमण होस्, त्यहाँका जनताले बेहोर्ने क्षति हो यो। अमेरिकनहरूले त यो क्षति बेहोर्नु त परेको छैन, उसले त उकास्यो युद्ध, उकास्यो, अब मापन भयो। त्यसलाई ट्रम्पको यो पछिल्लो अभिव्यक्तिलाई यो जोड र कोणबाट हेर्नुपर्दछ भने जो गौतम अदानीको तेल ट्याङ्करमाथि हाइफा बन्दरगाहमा भएको भारतको 4.3 बिलियन डलरको ट्याङ्करमा इरानी मिसाइलले ध्वस्त गर्यो, त्यो भारतलाई पनि चेतावनी हो। त्यो एउटा ट्याङ्करमा लाई मात्र ध्वस्त गरेको होइन, किनभने जुन भारतीय नागरिकहरूले मोसादको सँग मिलेर इरानको जासुसी गरेका थिए, होइन, त्यसलाई दिएको जवाफ हो यो, होइन। र 5 गुणा बढी सस्तो तेल इरानबाट लिने र अनि इजरायलको पक्षमा उभिएर इरानको विरुद्ध जासुसी गर्ने, इन्डियन भनेको कति, यो भारतलाई भन्नुहोस् यो कति नमक हराम हो भन्ने कुरा यहाँबाट तपाईँहरूले चाहिँ बुझ्नुहोस्। उसले 5 गुणा बढी सस्तो तेल अहिले पनि रुस र इरानबाट लिएको छ अन्यत्र भन्दा। तर के गर्छ भन्दा इजरायलको पक्षमा उभिएर इरानको जासुसी गर्न आफ्नो नागरिक पठाउँछ। त्यसको परिणाम हो यो गौतम अदानीको 4.3 बिलियन डलरको तेलको ट्याङ्करमाथि इरानले गरेको मिसाइल आक्रमण, हैन। भनेपछि अब यसको मूल्य भारतले भावी दिनमा चुकाउनु पर्ने देखिन्छ, किनभने यो आज तक जी न्युजमा यो प्रोपोगन्डा गरे जस्तो होइन। त्यसैले यो जोड र कोणबाट ट्रम्पको यो अभिव्यक्ति र गौतम अदानीको जो इजरायलमा रहेको ट्याङ्करमाथिको जो 70% लगानी भएको तेल ट्याङ्कमाथिको इरानी आक्रमणलाई यो जोड र कोणबाट हेर्न र बुझ्नु पर्दछ। यसले संसारलाई भूराजनीतिक ध्रुवीकरणतर्फ लगेको छ र करिब करिब यो यसले जसरी दोस्रो विश्वयुद्धमा संसारलाई विभिन्न युद्धको ध्रुवमा ध्रुवीकरण गराएको थियो, यो युद्धले पनि विश्वलाई ध्रुवीकृत बनाएको छ र यो ध्रुवीकरणले संसारको शक्तिमा पनि फेरबदल ल्याउँछ। जस्तो दोस्रो विश्वयुद्ध पछि संसारमा के भन्दा ब्रिटिस साम्राज्य पतन भयो र अमेरिकनको उदय भयो, सोभियत सङ्घको उदय भयो, होइन। जस्तो पहिलो के भन्दा विश्वयुद्धपछि जस्तो जर्मन साम्राज्य कब्जा भयो, कमजोर भयो संसारमा, होइन, जर्मन संसारमा एउटा साम्राज्यको रूपमा थियो। भनेपछि यो तेस्रो विश्वयुद्धले यसले विशेष त बहुध्रुवीकरण हुँदै गइरहेको विश्वमा अमेरिकी एकल वर्चस्व रहेको अमेरिकी साम्राज्यवादको पतनको दिशातर्फ अमेरिकी साम्राज्यवादलाई यसले चाहिँ के भन्दा लगिरहेको अवस्था छ र यसलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।